प्रत्येक श्वास नयाँ छ हजुर, हरेक दिन जीवन नयाँ छ। हरेक दिन कैयौँ कोषहरू मर्दछन्, कैयौँ कोषहरूले जन्म लिन्छन्। यो जन्म र मृत्युको कोषहरूमा हेर्नुहोस् त, हामी बालकपनबाट मृत्यु भएर युवामा आयौँ, युवा भएर फेरि प्रौढमा जान्छौँ, प्रौढ भएर फेरि हामी पुरै हरेक स्टेपमा मृत्यु छ अनि जन्म पनि छ। जब बालक मर्दैन तबसम्म युवा हुँदैन, युवा मर्दैन तबसम्म वृद्ध हुँदैन। यसै गरी यो क्रम चलिरहेको छ र हामी हरेक दिन नयाँपन लिइरहेका छौँ। यसर्थ ऊर्जा ध्यानले हामीलाई सधैँ सधैँ एउटा ऊर्जाशील बनाइरहेको छ। यो भावका साथ अब हामी आज गर्न गइरहेको विधिको बारेमा थोरै जानकारी लिनेछौँ। आज हामी अन्तर्शक्ति भाग योग गर्नेछौँ। हामी यो विधि एकदमै राम्रो छ। यसले हाम्रो सबैभन्दा ठुलो कुरो चिन्ता र तनावलाई न्यून गरिदिन्छ। आजको विधिले मधुमेह नियन्त्रण गर्न मद्दत गरिदिन्छ। मधुमेह अर्थात् डायबिटिज, शारीरिक सक्रियतालाई बढाइदिन्छ, आयुमा वृद्धि गरिदिन्छ। अग्नाशय, जुन हाम्रो अग्नाशय छ त्यसलाई के गरिदिन्छ, अग्नाशय अर्थात् अङ्ग्रेजीमा पेन्क्रियाज भनिन्छ, त्यसको कार्यक्षमता बढाउँछ। फोक्सो र श्वास प्रश्वास, हामी किनभने क्रिया सँगसँगै के गर्छौँ, प्राणायाम पनि गर्ने हुनाले त्यसमा चाहिँ सहजता पैदा गरिदिन्छ। फोक्सो र श्वास प्रश्वासमा स्नायु प्रणाली तेजोमय बनाउँछ। उच्च रक्तचाप सन्तुलित गर्न सहयोगी हुन्छ, अर्थात् हाई ब्लड प्रेसरका बिरामीहरूलाई एकदमै राम्रो विधि। पाचन तन्त्र सबल गरिदिन्छ, अनियन्त्रित विचारलाई शान्त गरिदिन्छ, आन्तरिक शक्ति जगाउँछ, सहज निन्द्राको लागि उपयोगी हुन्छ, आन्तरिक खुसी बढोत्तरी हुन्छ, मनलाई वर्तमानमा जोड्न मद्दत गर्छ, प्रेमभाव र विनम्रता जगाउँछ। प्रेमभाव र विनम्रता जगाइसकेपछि के हुन्छ हाम्रो, त्यो पछि अर्को विधि के, अर्को फाइदा के छ, रोग प्रतिरोधी क्षमताको विकास गरिदिन्छ अनि सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गरिदिन्छ। यसरी हामी आज गर्ने विधिका लाभहरूको बारेमा थोरै जानकारी लियौँ। अब केही नगरिकन हामी बस्ने विधिहरू गर्छौँ। यसो सबैजना उठौँ ल, सबैजना उठौँ। अब धेरै बसेर फाइदा छैन, फाइदा केमा छ, उठेर क्रिया गर्नुमा छ। यस्तो मजाले मिठो सङ्गीत बज्दैछ पछाडि, सबैमा हरिओम भन्नुभएको छ। ल थोरै म्युजिक पछाडि बज्दै गर्नेछ, हामी अगाडि विधिहरू गर्नेछौँ। थोरै हात खुट्टा तन्काउनेछौँ अनि अगाडि बढ्नेछौँ हजुर। ल थोरै
मेरो नाम।
चलाइदिउँ हजुर। ल चिसोको मौसम फेरि आएको छ, फेरि जाडोको मौसम आएको छ। यसो त शरीरलाई थोरै तताउँ, शरीरका सारा अङ्गहरूलाई तताउनु छ, मजाले गर्ने हजुर। ल आहा, ल घुमाइदिने, शरीरलाई थोरै चलाइरहेका छौँ हामी। हात खुट्टा बसेर जाम जस्तो भएको छ, अलिकति चलाइदिने हजुर। ल पुरा मजाले। ओके, आहा, थोरै खुट्टालाई तन्काइदिउँ अलिकति, हात तन्कायौँ, खुट्टा तन्काउँछौँ। मुखबाट होइन कि नाकबाट श्वास छोड्दै हजुर। ल प्राणायामका साथमा। ओके, अलिकति माथि 50-50 चोटि गरेका छौँ हामीले, एकदम याद गर्दै गर्दै। साइडमा। ओके, यति गरेपछि शरीर थोरै तातेको छ।
अब शरीरलाई के गर्छौँ, सजिलोसँग दुईटै हात कमरमा, गोडा अगाडि, पादाङ्गुली नमन गर्छौँ ल। श्वास छोड्दै छोड्दै 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै भर्दै 1, माथि घुमाइदिने 1 2, गुल्फ नमा गुल्फ चक्र 3 4 5 6, विपरीत 1 2 3 4 5 6, गोडालाई माथि उठाइदिने, जानु चक्र 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। थोरै गोडालाई लक गर्ने अनि माथि लाने, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै यो गोडालाई समात्ने, यसरी अडाउने 1 2 3 4 5 6 7 8 9 10। थोरै निहुरिनु होला, अलिकति निहुरिने, हातलाई अगाडि लानु होला ल, अलिकति ब्यालेन्स। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल, थोरै गोडालाई झड्काल्छ। अब अर्को गोडाको पालो, पादाङ्गुली नमन 1 2, श्वास छोड्दै 10, श्वास छोड्दै गर्दै 1 2 3 4 5 6 7 8 9 10। गोडालाई घुमाइदिने, गुल्फ चक्र 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, जानु चक्र 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, जानु नमन, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। गोडालाई लक, थोरै पछाडि ब्यालेन्स, सिधा बसिदिने 1 2 3 4 5 6, बिस्तारै तल जाने हजुर ल, अलिकति तल ब्यालेन्स भएपछि हातलाई सिधा, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै माथि गोडालाई झट्काछौँ, एकदमै राम्रो। दुवै हातलाई समस्थितिमा बस्नु होला, गोडालाई सिधा, दुवै हात घुँडामा, 1 6, घुमाइदिने 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। दुवै गोडालाई थोरै फट्याउनु होला, बस्नु होला ल, यसरी बस्ने ल एकैछिन। 1 2 3 4 5 6 7 8 9 10। थोरै माथि, अलिकति हिपलाई मात्र। 1 2 3 4 5 6 7 8 9 10। अब दुवै हात घुँडामा, हिपलाई तल राखिदिने, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। अब एउटा गोडालाई टेक्ने, अर्को गोडालाई माथि ठेलिदिने विपरीत, अनि अर्को गोडालाई यसो गरेर नमस्कार, पछाडि श्वास छोडेर 1 2 3 4 5 6, बिस्तारै माथि, अर्को गोडालाई श्वास छोडेर तानिदिने, यसरी श्वास छोडेर नमस्कार 1 2 3 4 5 6 7 8 9 10। यतिको भएपछि ठिक छ। अब बिस्तारै उठाउने, अलिकति गोडालाई फाट्ने, कुर्सीमा बस्नु होला, दुवै हात नमस्कार। अब के गर्छौँ, नमस्कार भन्दा पनि माथि अगाडि यसरी लाने, ठिक छ हजुर, तलमा ल हिपलाई 1 2 3 4 5 6, माथि 1 2 3 4 5 6, श्वास छोड्दै 1 2 3 4 5 6। यति गरेपछि दुईटै हातलाई अगाडि, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै श्वास छोड्दै श्वास भर्दै, अन्तिम एक एकपटक श्वास छोड्दै भर्दै श्वास छोड्दै भर्दै, दुवै हात घुँडामा सिधा, श्वास छोड्दै 1 2 3 4 5 6, राखिदिने तल, श्वास छोड्दै 1 2 3 4 5 6, साइडमा श्वास छोड्दै 1, श्वास भर्दै 2, श्वास छोड्दै 3, श्वास छोड्दै 4, श्वास छोड्दै 5, श्वास छोड्दै 6। अब थोरै वीरभद्रासन गरौँ, शरीरलाई बलियो बनाउँछौँ। 90 डिग्री, 1 2 3 4 5 6 7 8 9 10, सिधा। अर्कोतिर गोडालाई 90 डिग्री, अडिने 1 2 3 4 5 6 7 8 9 10। अब अर्को 1 2 3 4 5 6 7 8 9 10। अर्को पोजिसन, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। थोरै गोडालाई ल्याउने नजिकै समस्थिति। अब हामी के गर्यौँ, घुँडासम्म आएका छौँ, कमरमा थोरै गोडा पट्टाइदिने, 1 2 3 4 5 6, घुमाइदिने 1, श्वास छोड्दै 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, दुईटै हातलाई सिधा, श्वास छोड्दै 1 10, दुईटै हातलाई सिधा राखिदिन्छौँ, श्वास छोड्दै 1 2 3 4 5 6। अब त्रिकोणासन गर्छौँ। गोडालाई दाहिनेपट्टि लान्छौँ यसरी, अनि श्वास छोडेर यसरी यो राख्नु भन्छ है, दाहिने गोडा दाहिने हात, यसरी सिधा हातलाई ल यो छातीलाई अलिकति पछाडि लाने, हातलाई सिधा, श्वास छोडेर श्वास भर्दै माथि, अर्को गोडालाई सिधा, श्वास छोडेर ए माथि, श्वास छोड्दै छोड्दै जाँदा तल जाँदा श्वास छोडिदिने ल, यो सिधा हो छाती, श्वास भर्दै श्वास छोड्दै, एकदमै ब्यालेन्स। अन्तिम एक एक पटक श्वास छोड्दै श्वास भर्दै श्वास छोड्दै श्वास भर्दै। ल अब त्रिकोणासनको अर्को स्टेप, श्वास छोड्दै 30 चोटि, 30, बिस्तारै माथि। अब शरीरलाई काउन्टर रिभर्स गरिदिन्छौँ, दुईटै हातलाई पछाडि, श्वास भर्दै श्वास छोड्दै। मेरुदण्डलाई एकदमै बलियो बनाउँछ हजुर। ल 15, एकदम 15 गऱ्यौँ। अब दुईटै हात यो छातीमा भयो, यो साइडमा पनि भइसक्यो। अब छातीलाई खोल्छौँ, श्वास भर्दै श्वास छोड्दै, 2 3, दुईटै हातलाई तनक्क तन्काउँछौँ, श्वास छोड्दै श्वास छोड्दै श्वास छोड्दै अगाडि, श्वास भर्दै पछाडि। अब यहाँ राख्छौँ साइडमा, माथि तल, 1 2 3 4 5 6, घुमाइदिने 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। यो गरिसकेपछि अब हामी कुमसम्म आएका छौँ। कुमसम्म आउँदाखेरि के गरिदिने? अब केहुनी नमन गर्छौँ ल। 1 6, साइडबाट 1 2 3 4 5 6, मणिबन्ध चक्र, बुढी औँला भित्र, ल यो मुष्टिका बन्द गरौँ ल, श्वास छोड्दै साइडमा, पछाडि, माथि, मणिबन्ध, बिस्तारै अर्कोतिर 2, मणिबन्ध नमन 1 2 3 4 5 6, 1 2 3 4 5 6। ल मणिबन्ध मनमनमा हजुर ल, 1 2 3 4 5 6 तल, 1 2 3 4 5 6 माथि, 1 2 3 4 5 6, 1 2 3 4 5 6। दुईटै हत्केलालाई माथि कुहिनो जोडिदिन्छौँ। स्कन्ध सञ्चालन 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। दुईटै हात कमरमा, ग्रीवा सञ्चालन पहिलो स्टेप, श्वास छोड्दै छोड्दै, श्वास छोड्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै अघि, श्वास भर्दै भर्दै पछि। यसलाई सिधा ग्रीवा सञ्चालन 2 1, श्वास छोड्दै भर्दै, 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 श्वास छोड्दै भर्दै। शिरलाई स्थिर, ग्रीवा सञ्चालन 3, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै। अन्तिम पटक श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै। ग्रीवा सञ्चालन 4, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। शिरलाई सिधा विपरीत, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। एकैछिन स्थिर, लामो र गहिरो श्वास, आँखा बन्द ल, गर्मी भएको छ, हजुरलाई सहज हुन्छ, त्यत्तिकै सहज हुँदैन कपडा खोल्नु है। आफूलाई सहज हुने गरी आफ्ना कपडाहरू लगाउनु छ। लामो र गहिरो श्वास, समस्थिति, दुईटै गोडा जोडिदिने हजुर ल, आँखा बन्द, एकैछिन लामो र गहिरो श्वासको अभ्यास। हामी यसलाई बीज प्राणायाम भन्छौँ। बीज प्राणायामको अभ्यास, लामो र गहिरो श्वास लिन्छौँ, छोडिदिन्छौँ 3 पटक। अब सहज अवस्थामा आउने, आँखा बन्द नै रहुन्, पुरा शरीर सहज भएको छ, सारा जोर्नीहरू खुलेका छन्, सारा जोर्नीमा सहजता आएको छ, बल पुगेको छ, ग्रिज उत्पन्न भएको छ, सारा अङ्गहरू हलुका भएको छ। हलुका हुने बित्तिकै शरीरका पीडाहरू खतम भएका छन्, शरीरका मांसपेशीहरू खुसी भएका छन्, शरीरमा आनन्द आइरहेको छ। त्यो भावका साथ लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै हामी आफ्ना आँखा खोल्छौँ र अब एकैछिन गर्नेछौँ शक्ति सञ्चालन क्रिया। 5 मिनटको यो शक्ति सञ्चालनको क्रिया छ, हामी यसैमा गर्नेछौँ। बिस्तारै आँखा खोल्यौँ हामीले, मजाले शक्ति सञ्चालन गर्नेछौँ। ओके, सबैजना सुरु गरौँ ल। अगाडि पछाडि हजुर ल, आउँछ अगाडि पछाडि कहिले एकै ठाउँमा हजुर, मलाई हेर्दै हेर्दै स्टेप।
चेन्ज। चेन्ज। दायाँ भयो। माथिपट्टि, हाफ कम्मरको। अझै मजाले। ताली। छिटो छिटो। शान्त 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 समस्थिति। दुईटै गोडालाई जोडिदिने, दुईटै हात कम्मरको छेउमा, आँखा बन्द, एकैछिन स्थिर टक्क अडिने हजुर। लामो र गहिरो श्वास अझ बढी खोल्यौँ, अझ शक्ति ऊर्जा निकाल्यौँ, अझ ऊर्जाको प्रवाहलाई बढायौँ। सारा जाम भएर बसेका वायुहरू जुन थियो घुँडाका सबै जोर्नीहरूमा ती सबै वायुहरू निक्ले। शरीर सहज भएको छ, पसिना आएको छ। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। अब हामी सबैजना वज्रासनमा बस्छौँ ल, वज्रासनमा बसौँ सजिलोसँग, सहज तरिकाले।
हजुर, एकदमै राम्रो। अब हामी विधिमा जानेछौँ। विधिमा एउटा सानो म्युजिक लगाउनेछु म। सबै अनि हामी सबैजना सहज तरिकाले त्यो म्युजिकको साथमा मजाले गर्दै जानेछौँ। ओके, ल सहज तरिकाले गर्नेछौँ, एकदमै मजाले खुसी हुँदै हुँदै गर्ने हजुर। ल सानो म्युजिक बजाउँछु म। ओके, ल अब विधि गर्नुपर्नेछ। 5:30 भएको छ, 491 जना छौँ हामी। यो ऊर्जा, पुरा ऊर्जा फैलियोस् हजुर ल सारा जगतमा। यसरी गरौँ कि योभन्दा पछि त्यो मौका आउने छैन, त्यो हिसाबले गर्नेछौँ हामी। मजाले खुसीका साथ गर्नेछौँ। ल सबभन्दा पहिला भुजङ्गासन, त्यसपछि धनुरासन अनि शलभासन लगातार गर्नेछौँ हामी। ल भुजङ्गासन, भुजङ्गासन पनि कस्तो? अर्ध भुजङ्गासन। यहाँहरू सबैजनाले आफूलाई सुताएर घोप्टो पारेर राखिदिने हजुर है, एकदम मजाले खुसीका साथ। ल यसरी राखिदिने, दुईटै गोडालाई जोडिदिनु होला। ठ्याक्कै कुमको मुनि कुइनो हजुर। ल त्यो कुरामा नबिर्सिनु होला, कुमको मुनि कुइनो। ल राख्नुभयो, यतिको राख्ने। पन्जालाई अलिकति फैलाउनु होला, यसो गऱ्यो भने अलिक बल आउँदैन, यसो गऱ्यो भने फैलिन्छ हजुर। ल अलिक बल आउँछ, यसरी फैलाएर राख्नु होला। हामीले जमिनमा जहिले पनि हात राख्दा शरीरलाई थान्नु छ भने जहिले पनि पन्जालाई फैलाउने हजुर है, त्यो चाहिँ जहिले पनि सम्झिनु होला। ल श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, सकेसम्म पेटलाई तल, आफ्नो पेटभन्दा माथिको कम्मरलाई ठ्याक्क छुवाउने, पेटभन्दा माथिको छातीको क्षेत्रलाई उठाउने, श्वास भरेर माथि अन्तर्कुम्भक। अन्तर्कुम्भक अर्थात् हामी पूरक गर्छौँ अनि कुम्भक गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। दृष्टि आज्ञा चक्रमा है हजुर ल, अर्थात् तेस्रो नेत्रमा, भ्रिकुटीमा, भ्रुवोर मध्येमा, जे भने पनि एउटै हो। ल श्वास छोड्दै छोड्दै तल, फेरि दृष्टि भ्रुवोर मध्येमा, भ्रिकुटीमा, तेस्रो आज्ञा चक्रमा भनौँ, तेस्रो आँखामा। 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। पुनः 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। 1 रेचक अनि कुम्भक है हजुर ल, तान्ने अनि रोकिदिने। 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। अब दुईचोटि। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। अन्तिम पटक। 1 2 3 4 5 6 7 8 9। श्वास छोड्दै छोड्दै दायाँ हातको पन्जामाथि बायाँ हातको पन्जा, त्यो माथि चिउँडो, एकैछिन विश्राम। लामो र गहिरो श्वास, लामो अनि गहिरो श्वास, आफ्नो याद, एकैछिन विश्राम। हेर्नुहोस् त, यो विश्रामको अवस्थाले हामीलाई कस्तो फाइदा पुर्याइरहेको छ। शरीर हलुका भएको छ, कम्मरभन्दा माथिको क्षेत्रमा सहजता आएको छ, पेटमा एकदमै काम गरेको छ, पेटका अन्तर अङ्ग अवयवहरू चलेका छन्, पेन्क्रियाजमा असर गरेको छ, त्यसको याद गर्ने हजुर ल। आजको सम्पूर्ण विधि पेटमा डेडिकेट गरिदिने, पेटको लागि हजुर ल। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। अब फेरि उठाउँछौँ। अब धनुरासन गर्छौँ होइन त। धनुरासनलाई दुईटै गोडालाई माथि लिएर आउँछौँ, दुईटै गोडा बराबर राख्नु होला। राखेर के गर्ने, दुईटै गोडाको नाडीलाई समाइदिने, ठिक छ हजुर। अनि पुरा घुँडालाई माथि उठाउने हजुर ल, यसरी घुँडालाई माथि उठाउने, श्वास भरिदिने, रोकिदिने। 1, अन्तर्कुम्भक, 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। हेर्नुहोस् त कति सहज भएको छ। दुईटै गोडाहरू उठेका छन् अनि कम्मरभन्दा माथिको पेटको क्षेत्र उठेको छ, कम्मरको क्षेत्रमा बसेको छ अथवा पेटमा काम भएको छ। फेरि दुईटै गोडालाई माथि उठाउँछौँ, दुईटै गोडाको नाडी 6 चोटि गर्नेछौँ, 10-10 सेकेन्ड। श्वास भर्छौँ पुरक, अनि रोकेर कुम्भक। 3 4 5 6 7 8 9 10। बिस्तारै तल। दोस्रो पटक भएको छ। यो क्रियामा अलिकति बल पर्छ, अलिकति असहजता हुन्छ, तर विश्राम गर्दै गर्दै गर्ने हजुर। ल, फेरि दुईटै गोडालाई माथि, दुईटै गोडाको नाडी समाउँछौँ अनि घुँडालाई श्वास भर्दै छाती माथि। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। एकदमै राम्रो विधि छ, विश्राम एकदमै राम्रो, ठिक छ, ओके। ल, फेरि 3 पटक भएको छ, अर्को बाँकी 3 पटक छ। फेरि दुईटै गोडालाई समाउँछौँ हामी, श्वास भरिदिन्छौँ, गोडालाई माथि, छातीलाई माथि, सकेसम्म गोडा र यो गोडाको पाइताला र शिर छुओस् हजुर। ल, 3 4 5 6 7 8 9 10। 4। श्वास छोड्दै छोड्दै एकैछिन विश्राम, आफ्नो याद। फेरि दुईटै गोडालाई माथि, दुईटै गोडाको नाडी समाउँछौँ, श्वास भरिदिन्छौँ। 1 2 3 4 5 6 7 8 9 10। एकैछिन विश्राम। हेर्नुहोस् त, पेटको क्षेत्रमा पुरै बल पुगेको छ। पेटको क्षेत्रको सहायताले हामी सारा क्रिया गरिरहेका छौँ अहिले। यसको याद हलुका हुँदैछ। लामो र गहिरो श्वास, श्वास छोड्दै आँखा खोल्छौँ र अन्तिम पटक गर्नेछौँ। दुईटै गोडालाई माथि, दुईटै गोडाको घुँडा समाउने, घुँडालाई उठाउनु है पहिला। ल, घुँडालाई उठाउने, त्यसपछि छाती। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल, एकैछिन विश्राम। दाहिने हातको पन्जा माथि बायाँ हातको पन्जा, त्यो माथि चिउँडो, एकैछिन विश्राम। लामो र गहिरो श्वास, आँखा बन्द। आफूले याद गर्ने हजुर, ल, मैले भर्खरै गरेको क्रियाले मलाई कस्तो सहज गर्यो, गरे कि गरेन, एकदमै याद गर्ने हजुर। ल, लामो र गहिरो श्वासका साथ श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। अब के गर्छौँ, हातलाई यसरी राखिदिने हजुर, ल, सिधै, अनि गोडालाई माथि उठाउने, श्वास भर्दै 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 तनक्क तन्काउने गोडा। ल, शलभासन, अथवा हातलाई यसरी राख्नु भए पनि हुन्छ, यहाँ तल राख्नु भए पनि हुन्छ। हजुरलाई कसरी सहज हुन्छ, सहज यसरी यहाँ राख्नुभयो हुन्छ, ब्यालेन्स हुन्छ है हजुरलाई। यसरी तल राख्नु त ठ्याक्कै आफ्नो हिपको यहाँ मुनि, कमरको मुनि, अनि श्वास भर्दै भर्दै तनक्क तन्काउने, श्वास भर्दै 1 2 3 4 5 6 7 8 9 10। यी सबै क्रियाहरू अन्तर्कुम्भक पूरक, अर्थात् श्वास लिइदिने अनि कुम्भक रोकिदिने। फेरि दोस्रो, 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। पुनः फेरि दाहिने गोडा, 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। बायाँ गोडा पूरक कुम्भक, 1 2 3 4 5 6 7 8 9 10। होल्डै गर्ने हजुर। ल, मनमा अनेक विचार आउँछन्, झारौँ कि झारौँ कि जस्तो नझार्ने हजुर। ल, 10 सेकेन्ड रोकिदिने। फेरि श्वास भर्दै 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। अन्तिम पटक, 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। दाहिने हातको पन्जा माथि बायाँ हातको पन्जा, त्यो माथि चिउँडो, एकैछिन कोमल आँखा बन्द, लामो र गहिरो श्वास, एकैछिन विश्राम। आफ्नो पेटको क्षेत्रमा याद। हेर्नुहोस् त, शलभासन गर्दा मेरुदण्डमा नि काम गर्छ, तर काम त्यहाँ मात्र गर्यो त, त्यहाँ मात्र कमरमा मात्र गरेन, गर्यो पेटमा। असरको याद गर्ने हजुर। ल, लामो र गहिरो श्वासका साथ एकैछिन विश्राम, लामो र गहिरो श्वास।
अब बिस्तारै बिस्तारै हामी के गर्छौँ, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। अब हामी गर्नेछौँ अब पवन मुक्तासन, सेतु बन्धासन र मर्कटासन। ल, पवन मुक्तासनमा जानेछौँ हामी। एकैछिन दुवै गोडालाई सिधा राख्छौँ हामी, दुवै गोडालाई सिधा राख्यौँ। ओके, अब के गर्छौँ, सुप्त पवन मुक्तासन गर्छौँ। ल, पहिला एउटा एउटा गोडाले गर्ने, गोडालाई भित्र बेसरी ल्याउने सामान्य अवस्थामा, अनि के गर्छौँ, लक गर्छौँ, अनि श्वास छोडेर 1 2 3 4, यो चाहिँ बहिर्कुम्भक छ है हजुर। ल, श्वास पूरक यो रेचक गरेर अनि कुम्भक, 7 8 9 10, बिस्तारै सामान्य अवस्था। अब फेरि गोडालाई आफूतिर लिएर आउँछौँ, लक गर्छौँ, श्वास छोडेर रेचक अनि कुम्भक, 1 2 3 4 5 6 7 8 9 10, श्वास भर्दै भर्दै तल, श्वास छोड्दै छोड्दै अगाडि आउँछौँ, गोडालाई लिएर आउँछौँ, श्वास भर्दै भर्दै पछाडि लान्छौँ। फेरि अर्को गोडालाई सामान्य अवस्थामा लिएर आउँछौँ, त्यसपछि लक गर्छौँ, श्वास छोड्दै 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 रेचक अनि कुम्भक, घुँडालाई सकेसम्म चिउँडोले छुने कोसिस गर्ने हजुर। 1 2 3 4 5 6 7 8 9 10, श्वास भर्दै भर्दै अगाडि आउँदा छोड्ने, पछाडि जाँदाखेरि भरिदिने, पेट थिच्दा श्वास छोडिदिने, पेट भर्दाखेरि श्वास भरिदिने, पेट खुला हुँदा। ल, अब अर्को स्टेपमा सामान्य अवस्था बायाँ गोडा लक गर्छौँ, श्वास छोडेर चुँडोले घुँडालाई छुने, 1 2 3 4 5 6 7 8 9 10, श्वास भर्दै भर्दै सामान्य अवस्था। अब अन्तिम एक एक पटक छ, फेरि गोडालाई सामान्य अवस्थामा लिएर आउँछौँ, लक गर्छौँ, श्वास छोड्दै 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 1 2 3 4 5 6 7 8 9 10, श्वास भर्दै भर्दै सामान्य अवस्था। अब अन्तिम पटक गर्नेछौँ सुप्त पद्म पवन मुक्तासन, लक गर्छौँ, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10, श्वास भर्दै भर्दै सिधा। एकदमै सरल सहज विधि, अन्तर्शक्ति भाग योग 1, डायबिटिजको लागि एकदमै राम्रो अचुक औषधि। अब हामी गर्छौँ पवन मुक्तासन मूल। के गर्छौँ, अर्को विधि, दुईटै गोडालाई लिएर आउँछौँ, श्वास रोकिदिन्छौँ, यसरी लक गर्छौँ पहिला, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10, श्वास भर्दै भर्दै तल। यसमा पनि गोडा अगाडि आउँदाखेरि श्वास छोडिदिने अनि रोकिदिने, अर्थात् रेचक अनि कुम्भक। फेरि दुईटै गोडालाई सामान्य अवस्थामा लिएर आउँछौँ, लक गरिदिन्छौँ, पुरा रेचक अनि कुम्भक, श्वास छोडेर रोकिदिने, 1 2 3 4 5 6 7 8 9 10, एकदमै राम्रो सामान्य अवस्था। ल, फेरि अब तेस्रो पटक दुईटै गोडालाई अगाडि लिएर आउँछौँ, लक गर्छौँ, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10, सामान्य अवस्था। आहा, 3, फेरि गोडालाई सँगै माथि लिएर आउँछौँ, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10, सामान्य अवस्था। अब पाँचौँ पटक गर्दैछौँ हामी, फेरि गोडालाई ल्याउने, लक गर्ने, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10, एकैछिन सामान्य अवस्था। अन्तिम पटक गर्नेछौँ हामी यसलाई। दुवै गोडालाई साथमा लिएर आउँछौँ, लक गरिदिन्छौँ, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। सामान्य अवस्था, एकैछिन विश्राम। लामो र गहिरो श्वास, लामो र गहिरो श्वास, एकदम आफ्नो याद हजुर। ल, लामो र गहिरो श्वास। आँखा बन्द, आँखा बन्द गरिदिने हजुर। ल, एकदम आँखा बन्द। अब हामीले पवन मुक्तासन गरेका छौँ, सेतु बन्धासन गर्न गइरहेका छौँ हामी। त्यसपछि हामी मर्कटासन गर्नेछौँ। ल, लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ, सेतु बन्धासन गर्छौँ। सेतु बन्धासनको लागि दुवै गोडालाई के गर्छौँ हामी? दुवै गोडालाई सिधा लिएर आउँछौँ यसरी। दुईटा हातलाई कमरको छेउमा श्वास भरिदिने अर्थात् रेचक गरिदिन्छौँ। रेचक गरिदिने अनि रोकेर माथि के गर्ने, रेचक अनि कुम्भक गरेर बिस्तारै कमरलाई माथि उठाउने। ल, फुल बनाउने कमरलाई। पुरा पेटमा काम भएको छ, मेरुदण्डमा काम भएको छ। 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल, सामान्य अवस्था। फेरि यसैलाई दोहोऱ्याउँछौँ। दुवै गोडालाई सँगै लिएर आउनु होला। श्वास भर्दै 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 माथि। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै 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 तल, दुवै गोडालाई सिधा। अब हामी सेतु बन्धासनको अर्को स्टेपलाई गर्छौँ। दुवै गोडालाई हिपको छेउमा लिएर आउँछौँ, दुवै गोडाको नाडी समाउँछौँ। ल, नाडी समाउने, ब्यालेन्स गर्ने। जसले नाडी समाउन सक्नुहुन्न अघिकैलाई दोहोऱ्याउनु होला है त। नाडी समाएर शरीरलाई गर्ने, सकेसम्म नाडी समाउनु होला है, नछोड्नु होला, सक्दिनँ भनेर नसोच्नु होला, सक्छु भन्ने हिसाबले गर्ने कोसिस गर्ने। श्वास भरेर पुरा माथि 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल, गोडालाई सिधा। सेतु बन्धासनको दोस्रो स्टेपको दोस्रो तरिका, दोस्रो तरिकाको दोस्रो स्टेप हजुर। ल, दोस्रो पटक फेरि लक गर्छौँ, श्वास भरिदिन्छौँ अथवा रेचक गरिदिने अनि कुम्भक, अन्तर कुम्भक। 1 2 पूरक, श्वास भरेर पूरक है हजुर। 3 4 5 6 7 8 9 10। आहा, एकदमै राम्रो, सहज तरिकाले राखिदिने। फेरि अन्तिम छचोटि गर्नु छ। एउटा सक्यौँ, दुईटा विधि पनि सक्यौँ। अन्तिममा के गर्छौँ, दुईटै गोडालाई फेरि हिपको छेउमा लिएर आउँछौँ, कुइनोलाई बल पुर्याउँछौँ होला, कुइनोलाई राखिदिने अनि बिस्तारै श्वास भर्दै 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 पूरक हजुर ल, कुम्भ गरेर यहाँ टक्क रोकिदिने अनि दुईटै गोडा तन्काउनु होला, शरीरलाई सन्तुलनमा लिएर आउने। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। एकदमै राम्रो विधि छ। पेटको लागि एकदमै अचुक औषधि, मेरुदण्डको लागि साह्रै राम्रो, प्रजनन प्रणालीलाई बलियो बनाउनलाई पनि एकदमै राम्रो छ। फेरि दुईटै गोडालाई छेउमा श्वास भरिदिने, पूरक अनि कुम्भक, अन्तर कुम्भक, दुईटै गोडालाई सिधा। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै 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 तल, एकैछिन विश्राम, लामो र गहिरो श्वास। आफ्नो याद हजुर ल, हामीले सेतु बन्धासन गऱ्यौँ। एकैछिन स्थिर। सेतु बन्धासनले हाम्रो शरीरमा कस्तो असर गर्यो त्यसको याद। लामो र गहिरो श्वासको श्वास। बिस्तारै हामी आफ्नो आँखा खोल्छौँ। अब हामी के गर्छौँ त, दुई गोडालाई छेउमा ल्याउँछौँ, मर्कटासन गर्छौँ। दुवै हातलाई पिटी जस्तो दुईटै दायाँ र बायाँ फैलाउँछौँ। ठिक छ हजुर। यसरी दायाँ र बायाँ फैलाइसकेपछि अब सबैभन्दा दुईटा गोडा जोडेका छौँ, दुईटा गोडालाई बायाँ साइडमा लाने, यसरी सुताइदिने, जमिनमा छुओस् हजुर ल, छुओस्। अनि शिरलाई चाहिँ विपरीत दायाँमा हेरिदिने, शिरलाई चाहिँ दायाँपट्टि हेरिदिने हजुर, एकदमै याद गर्नु होला। अब काउन्टिङ गर्छौँ, श्वास छोडेर रेचक अनि कुम्भक, बहिर्कुम्भक। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। दृष्टि चाहिँ कहाँ राख्ने त? औँलाको बिचमा हजुर ल, औँलामा। फेरि अब दायाँ साइडमा जान्छौँ, शिरलाई बायाँ साइडमा, दृष्टि हातमा। 1 श्वास छोडेर 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास भर्दै भर्दै माथि, फेरि गोडालाई बायाँतिर, दुवै गोडालाई बायाँतिर, शिर दायाँ। श्वास छोडेर 1, 2, 3, 4। मैले काउन्टिङ गर्दा मेरो श्वास गएको छ, तर हजुरहरू पुरै बहिर्कुम्भक हजुर। ल, 7, 8, 9, 10। श्वास भर्दै भर्दै माथि, फेरि दायाँ साइडमा दुवै गोडालाई, बायाँ साइडमा शिर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास भर्दै भर्दै माथि, अन्तिम एक एक पटक श्वास छोड्दै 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 बायाँ साइडमा, शिर दायाँ, दृष्टि हातमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास भर्दै भर्दै माथि, दुवै गोडा दायाँ साइडमा, शिर बायाँ, दृष्टि हातमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास भर्दै भर्दै माथि, गोडालाई सामान्य 6 6 चोटि गरेका छौँ। आँखा बन्द, दुवै हातलाई कमरको छेउमा, लामो र गहिरो श्वास, एकैछिन बीच प्राणायाम हजुर। ल, आफूलाई रिल्याक्स भएको अनुभूति गर्ने, आफूमा आनन्द आइरहेको छ, शान्ति आइरहेको छ, पेटका प्रत्येक अङ्गहरू चलेका छन्, अग्नाशय चलेको छ, पेन्क्रियाज सक्रिय भएको छ, पुरै ठुलो आन्द्रा सानो आन्द्राहरूमा पुरै व्यायाम पुगेको छ। एकदमै याद गर्दै गर्दै आफूलाई सहज भएको याद गर्ने हजुर। ल, लामो र गहिरो श्वासका साथ अभ्यास गरिरहने हजुर है। अब हामी आजको अन्तिम विधि गर्नेछौँ, सप्तबद्ध कोण आसन। सप्तबद्ध कोण आसन, लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै हामी आफ्नो आँखा खोल्छौँ, आफ्नो आँखा खोल्छौँ। अब सप्तबद्ध कोण आसन गर्नेछौँ। यो म्युजिकभरि गर्नेछौँ हामी। ओके, कसरी गर्नेछौँ? दुवै गोडालाई हिपको छेउमा यसरी ल्याउनु ल, जसरी हामी पुतली आसन गर्छौँ नि हजुर, त्यसरी पुतली आसन जस्तै गरेर यसरी राखिदिने, गोडा दुईटै पाइतालाई जोडिदिने, यसरी नमस्कार मुद्रामा राखिदिने। जति सक्नुहुन्छ त्यति माथि ल्याउनु होला, सक्ने जति मात्रै, असहज नराख्नु होला, किनभने हामीलाई 5 मिनट यसरी बस्नु छ। यसरी राखिदिने, सहज तरिकाले राख्नु होला है। त्यसपछि दायाँ हातलाई नाभिभन्दा तल 2 अङ्गुल तल, बायाँ हातलाई के गर्ने, नाभिभन्दा 2 अङ्गुल माथि राखिदिने। अब यसमा हामी बीच प्राणायाम गर्छौँ। लामो र गहिरो श्वासको, लामो र गहिरो श्वासको लगातार अभ्यास गरिरहन्छौँ। आँखा बन्द, पुरा याद पेटमा हजुर। ल, दुइटै हातले पुरा पुरा ऊर्जा हामी पेटमा दिइरहेका छौँ, पेटलाई स्वस्थ बनाइरहेका छौँ। हाम्रो पुरै ऊर्जा पेटमा गएको छ, पेटमा पुरा पुरा काम गराउनु छ। पुरै शक्ति, मनको शक्ति, शरीरको शक्ति र भावको शक्ति दुवै हातको पन्जाको माध्यमबाट पेटमा दिइरहेका छौँ। त्यो याद गर्दै गर्दै पुरा स्थिर रहने, एकैछिन शान्त, लामो र गहिरो श्वासको लगातार अभ्यास। श्वास लिनुहुँदा पेट फुलेको छ, श्वास छोड्नुहुँदा पेट खुम्चेको छ। पेट फुलेको र खुम्चेको भावका साथ लामो र गहिरो श्वासलाई लगातार हामी लयबद्ध गरिरहने हजुर है। मन कहीँ नजाओस्, मन पुरै पेटमा, श्वासमा र क्रियामा। बन्द आँखा, पुरा आफ्नो याद हजुर। ल, बन्द आँखा, पुरा पुरा आफ्नो याद।
बिस्तारै लामो अनि गहिरो श्वास, लामो अनि गहिरो श्वासका साथ बिस्तारै पहिला दुवै हातलाई, पहिला दाहिने हातलाई तल राखौँ, बायाँ हातलाई तल राखौँ अनि बायाँ हातको सहायताले बायाँ गोडालाई माथि उठाउँ ल, अनि दायाँ हातको सहायताले दायाँ गोडालाई माथि उठाउँ। शरीरलाई सहज बनाऊ, दुवै गोडालाई बिस्तारै सिधा राखौँ। अब कुम बराबर फट्याइदिउँ दुवै गोडालाई, दुवै हत्केलालाई आकाशपट्टि फर्काइदिनु होला। लामो र गहिरो श्वास, एकैछिन रिल्याक्स बसिदिनु होला ल, एकैछिन आराम आनन्दको भाव। हामीले जे जति विधिहरूको आसनहरूलाई गऱ्यौँ आज, त्यो आसनहरूले पुरा पुरा हाम्रो शरीरमा काम गरेको छ, पेटको क्षेत्रमा विशेषतः काम गरेको छ। यसर्थ पेट पुरै स्वस्थ भएको छ, पेट पुरै बलियो भएको छ, पेट पुरै शक्तिशाली भएको छ। यसर्थ शरीरका प्रत्येक अङ्ग अङ्गलाई धन्यवाद दिउँ, पेटको क्षेत्रलाई धन्यवाद दिउँ र यो समयलाई, यो ब्रह्माण्डीय ऊर्जालाई, सत्य गुरुदेवहरूलाई हृदयदेखि नै धन्यवाद दिउँ। लामो र गहिरो श्वासका साथ बिस्तारै आँखा खोल्छौँ। अब हामी हजुरहरूलाई सहज हुन्छ भने शवासनमा नै, यही पोजिसनमा नै हामी ध्यानमा जानेछौँ। जसलाई असहज हुन्छ उहाँहरूले के गर्ने, उहाँहरूले देब्रे गोडालाई माथि हिपको छेउमा ल्याउने अनि दाहिनेपट्टि फर्केर आफूलाई सुखासनमा राखिदिने हजुर। ल ल, अब शवासनमा जानुहुनेहरूले शवासनमा जानु होला, तर हजुरलाई सहज हुन्छ भने यत्तिकै बस्नु होला, नत्र भने चिसो मौसम छ, तातो कपडा लगाउनको लागि दाहिनेपट्टि फर्किएर आफूलाई के गरिदिने, आफ्नो तातो कपडा लगाउनु होला। जो कसैलाई 1 मिनट जानु छ उहाँहरू जान सक्नुहुन्छ। बिस्तारै लामो र गहिरो श्वास। म एउटा सानो म्युजिक लगाउँछु, त्यो सँगसँगै हामी सबैजनाले कपडा लगाउने र 1 मिनट जान सक्नुहुन्छ। अब हामी ध्यानमा जानेछौँ हजुर। ल, सबैजना स्थिर सहज अवस्थामा बसिदिने। जो सुखासनमा हुनुहुन्छ उहाँहरू दुवै हात ज्ञान मुद्रामा, गर्दन मेरुदण्ड शिर सिधा, लामो अनि गहिरो श्वास। र जो जसलाई सहज हुन्छ उहाँहरू शवासनमा जानुहोला। दुवै गोडालाई कुम बराबर फट्याइदिनु होला, दुवै हत्केलालाई कमरको छेउमा राखिदिनु होला, आकाशपट्टि फर्काइदिनु होला। हातको कुनै मुद्रा लिन परेन अनि पुरै शरीरलाई धरती माताको चरणमा छोडिदिने। अब लामो र गहिरो श्वासको अभ्यास, लामो अनि गहिरो श्वास, लामो अनि गहिरो श्वास, पुरै आफ्नो याद हजुर। लामो अनि गहिरो श्वास। बीज प्राणायामको लगातार अनि लयबद्ध अभ्यास गरिरहेका छौँ। आफ्नो याद सहज अवस्थामा जति लामो र गहिरो श्वास त्यति मन शान्त, त्यति शरीर स्थिर। जति लामो अनि गहिरो श्वास त्यति मन शान्त, शरीर स्थिर, शान्त शान्त शान्त, स्थिर स्थिर। पुरै आफ्नो याद हजुर ल, बाँकी सबै कुरा छोडिदिने हजुर ल। पुरा याद श्वासमा, शरीरमा र मनमा। हाम्रो अन्तर शक्ति अर्थात् शरीरको शक्ति, मनको शक्ति, भावको शक्ति अनि चेतनाको शक्ति पुरै पेटमा लगिदिने।
शारीरिक रूपमा हामी पुरै स्वस्थ भएका छौँ। पेट पुरै बलवान भएको छ, पुरै शक्तिशाली भएको छ। श्वासलाई उसको आफ्नो गतिमा चल्न दिनुहोला। सामान्य गतिविधि, सामान्य श्वास। हेर्नुहोस् त, बिस्तारै म ठिक भएको छु भन्ने मन, पुरा मनले भनिदिने, म पुरै ठिक हुँदै गएको छु। मेरा पेटका सबै तन्तुहरू, अङ्ग प्रत्यङ्गहरू स्वस्थ भएका छन्। मनमा नै आफैले आफैलाई भनिदिने, आफैले आफैलाई धन्यवाद दिने, आफैले आफूलाई स्वस्थ भएको महसुस गरिदिने, म पुरै ठिक भएको छु। र यो भाव गर्ने कि मेरो पुरा पुरा पेटका प्रत्येक अङ्ग प्रत्यङ्गहरू स्वस्थ भएका छन्, स्वस्थ भइसकेका छन्। पुरै जुन पनि अङ्ग छन् पेटका, ती सबै अङ्गहरूले राम्रोसँग काम गर्न थालेका छन्। यसकारण म पूर्ण रूपमा स्वस्थ छु। र यो मेरो कुरा, यो सबै पेटका कुरा, शरीरका कुरा, मनका कुरा मेरो चेतनाले थाहा पाइरहेको छ। हामीले तिनैवटा शक्तिको माध्यमबाट आफ्नो पेटलाई स्वस्थ बनाएका छौँ, अन्तर्शक्तिको योग गरेका छौँ। याद गरौँ त, जब पेट स्वस्थ भएको छ, मेरो सारा अङ्ग प्रत्यङ्ग, पुरै शरीर स्वस्थ भएको छ, मेरो जीवन सहज भएको छ। यो क्षण म आनन्द भइरहेको छु, म आनन्दित भइरहेको छु, म भित्र झन् झन् आनन्द बढिरहेको छ। म खुसी हुँदै गएको छु, ममा खुसीको गुण बढिरहेको छ, म खुसी भएको छु। आफ्नो स्वस्थता, आफ्नो आनन्द र खुसीको याद गर्दै गर्दै हामी एकैछिन ध्यानस्थ हुनेछौँ। हरि ओम तत्सत्।
जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
बिस्तारै लामो अनि गहिरो श्वास सँगसँगै आफ्नो शरीरलाई सन्देश दिउँ, आफ्नो मनलाई सन्देश दिउँ। बिस्तारै हामी ध्यानबाट बाहिर निक्लिँदै दुवै हातका औँलाहरूलाई चलाउनुहोला, दुवै गोडाको औँलाहरूलाई चलाउनुहोला। बिस्तारै अन्तर्मुखी भएको यो मनलाई, भावलाई बिस्तारै बिस्तारै बहिर्मुखी गराउँदैछौँ। ध्यानबाट बाहिर आउँदैछौँ।
चेतनाले जाने जति ज्ञान भयो, साक्षी र चेतनाले जाने जति ज्ञान भयो, प्रेम पूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले।
आँखा बन्द नै रहन् र जो पनि शवासनमा हुनुहुन्छ उहाँहरू दाहिनेपट्टि कोल्टो फर्किएर आफूलाई सहज अवस्थामा राखिदिनुहोला। फेरि पनि दुवै हात ज्ञान मुद्रामा, आँखा बन्द, एकै स्थिर रहेर हामी यो सङ्गीतलाई श्रवण गर्नेछौँ।
कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। सजगताले छोएपछि समय नै शक्ति भयो, सजगताले छोएपछि समय नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो। मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
लामो र गहिरो श्वासका साथ बिस्तारै सहज भइदिने। फेरि पनि हात र गोडाका दुवै औँलाहरूलाई चलाइदिनुहोला। शरीरलाई सहज अवस्थामा राखिदिनुहोला। हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। अब हामी ओम मन्त्र प्रणवनादलाई उच्चारण गर्न गइरहेका छौँ। लामो र गहिरो श्वास सुरु गरौँ। ओ ओ ओ। अब दुवै हात नमस्कार मुद्रामा राखिदिन्छौँ, शिरलाई थोरै निहुराउँछौँ र सबै मिली एकै लय, एकै ऊर्जाका साथ, एकै भावका साथ हामी हरि गुरु वन्दना गर्नेछौँ। सुरु गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गर्दै गर्दै आफ्नो शिरलाई धरती माताको चरणमा ढोगिदिउँ, एकैछिन राखौँ र बिस्तारै बिस्तारै धरती माताको ऊर्जा लिएर हामी आफ्नो शिरलाई उठाउँछौँ। दुवै हातलाई नमस्कार मुद्रामा राखिदिन्छौँ। आँखा कोमल बन्द नै रहोस् र सबैप्रति फेरि पनि आफूलाई जन्म दिने अनि कर्म दिने आफ्ना मातापिताहरूप्रति, हामीलाई शिक्षा दीक्षा र अध्यात्मको बाटोमा डोराउनु हुने सम्पूर्ण गुरुजन सद्गुरुदेवहरूप्रति, हामीले मानि आएका देवी देवता, कुलदेवता, इष्टदेवता, सारा जगत अनि अस्तित्वप्रति हार्दिक अहोभाव, अनुग्रह भाव, धन्यवाद भाव र कृतज्ञता भाव व्यक्त गर्दै गर्दै सारा जगतको लागि सर्वमंगल कामना व्यक्त गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको भलो होस्, सबै सुखी रहन्, सबै शान्त रहन्, सबै निरोगी रहन्, सबैले शुभ अर्थात् परमात्मालाई देख्ने, चिन्ने र जान्ने अवसर प्राप्त गरून्। हरेक बिहान सारा जगतका मनुष्यले ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गरून्। यसैको माध्यमबाट आफ्नो शरीर, मन, भावना अनि चेतनाको विकास गर्दै गर्दै सुख, शान्ति अनि समृद्धिको मार्गमा अगाडि बढ्ने अवसर प्राप्त गरौँ। हामी आफू पनि खुसी हुँदै, ध्यान गर्दै, प्रसन्न हुँदै सारा जगतको लागि ध्यानको, प्रसन्नताको र खुसीको माध्यम र स्रोत बन्न सकौँ। यही भाव तपाईँ हामी सबैको हृदयमा सदा सदा बनिरहोस्, सदा सदा रहिरहोस्। ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्त्यां न्यायेन मार्गेण महिं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। अब दुवै हत्केलालाई एक आपसमा घर्षण गर्छौँ, हत्केलामा तापलाई उत्पन्न गरिदिन्छौँ र त्यही ताप उत्पन्न भएको हत्केला लगेर हामी आफ्नो बन्द आँखामा सेकिदिन्छौँ। एकैछिन त्यो तापको अनुभूति गर्छौँ र अनुभूति र भाव गर्छौँ कि पुरै शरीर हलुका भएको छ, शरीर स्वस्थ भएको छ, ऊर्जावान भएको छ। यी भावका साथ बिस्तारै बिस्तारै आँखालाई हत्केलाभित्र हेर्दै हेर्दै मिठो मुस्कानका साथ हामी आफ्नो आँखा खोल्छौँ र प्रार्थना गर्छौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं, प्रभाते करदर्शनम। हरि ओम। यसका साथै आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको छ। यहाँको साथ, समय, सहभागिता अनि सौहार्दताको लागि हृदयदेखि नै हार्दिक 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 अहोभाव अनि अनुग्रह भाव व्यक्त गर्दै गर्दै यहाँहरूको दिन सुखमय रहोस्, शान्तिमय रहोस्, ऊर्जामय रहोस् भन्ने भावका साथ यहाँहरू सम्पूर्णमा शुभ दिन। हरि ओम।
हरि ओम।
हरि ओम।
धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै
हरि ओम।
हरि ओम, हरि ओम, हरि
हरि ओम।
हरि ओम, हरि ओम, हरि ओम।
हजुरलाई धेरै धेरै धन्यवाद। कल्याण मित्र, हरि ओम।
धन्यवाद।
हरि ओम। हजुरलाई धेरै धेरै धन्यवाद। हरि ओम, हरि ओम।
मैले हिजो त्यो एउटा कुरा सोधौँ हजुर, मैले हिजो कोसिस गरेको, मैले त सक्दै सकेन भने त्यो चक्र विज्ञानको त्यो चैत्र महिनाको फर्म भर्नलाई कसो गर्ने होला अब?
व्हाट्सएप खोल्ने हो त्यसको।
त्यो गरेको प्रयोगशालामा गएर पनि मैले त नजाने होला, कोसिस चाहिँ गरेँ मैले, सक्दै सकिनँ भने।
मलाई हजुर मसँग फेसबुकमा जोइन हुनुहुन्छ?
छैन होला हजुर।
ए, मलाई पशुपति बहादुर तमाङमा हेर्नु होला अनि मलाई त्यहाँ मेसेज गरिदिनु होला नि हजुर।
हजुर, हस् हस् हस्, मैले सक्दै सकिनँ भने। हजुर हस्, धन्यवाद। पशुपति के भन्नुभयो अरे पुरा नाम हजुर?
बहादुर तमाङ।
ए हजुर, हस् हस् हस्, धन्यवाद हजुर।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म?
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म?
यही मिठो सङ्गीतको साथ आजको सम्पूर्ण विधिहरू यहीँ समाप्त भएको छ। 6:45 हुने चक्र साधना र बेलुका हुने ओमकार साधनामा जोडिनु हुनको लागि अनुरोध गर्दै गर्दै अहिलेको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन ऊर्जामय रहोस्, मङ्गलमय रहोस् भन्ने भावका साथ सबैमा शुभ दिन। हरिओम।
यही आइडीमा हो हजुर बेलुका?
हजुर, यही आइडी, यही आइडीमा 8 बजेदेखि।
कति बजे हजुर? ए हजुर, हस्, धन्यवाद।